विश्वेश्वर प्रसाद कोइरालापछि भन्न त भन्छन् यहाँका मान्छेहरू मजाक उडाएर सुदनलाई। अहिलेको विश्वेश्वर प्रसाद कोइराला पछि सबैभन्दा अब्बल गृहमन्त्री नै यिनै सुदन। यो बालेन सरकार भनेको त्यो क्रान्तिको परिणाम हो। देशका जनताहरूलाई समुन्नत बनाउने, समृद्ध बनाउने, देशको माटोलाई यहाँ निधारमा लाएर माया हुन्छ देशको, विश्वेश्वर प्रसाद कोइराला। र यिनीहरू विश्वेश्वर प्रसाद कोइरालालाई मार्न भनेर गृह मन्त्रालय यहाँ गेस्ट हाउसतिर कता थियो त्यहाँ गए। देख्नुभयो तपाईँले अहिले सुकुम्बासी समस्या हेर्नुहोस् तपाईँ, ती सुकुम्बासी कहाँ छन्? ती सुकुम्बासीहरू, ती हुकुमबासीहरू सबै भागिसके। अब ती जो वास्तविक सुकुम्बासी छन् तिनीहरूलाई जग्गा दिएर सरकारले उतापट्टि चाहिँ कालो चस्मा अहिले नपाइने भएछ आजबाट।
आजबाट।
अनि आजै चाहिँ मैले उद्घाटन गरेको, नभए म कार्यक्रममा कालो चस्मा लाउँदिनँ थिएँ। यो कस्तो बानी भयो हाम्रो भने कसले के काम गरेको छ, कसको क्वालिटी के छ, कसको योग्यता के छ त्यो नहेर्ने, कसले के कपडा लाउँछ त्यसको आधारमा, कसले चस्मा लाउँछ कि लाउँदैन त्यसको आधारमा मूल्याङ्कन गर्ने एउटा बानी छ हाम्रो। पहिला एकजना खरेल भन्ने हुन्थे, यो कपाल लामो पालो भने त्यो गुन्डा हो भनेर कपाल काट्दै हिँड्थे खरेलहरू के।
कपाल लामो पालो भने अच्युत कृष्ण खरेल।
अर्का पनि थिए यी खरेल, त्यसै गर्दा गर्दै आइजिपीसम्म भयो खरेलहरू के, कपाल काटेर, युवाका कपाल काटेरै भयो। त्यसकारण यो ड्रेस कोड भनेको कहाँ के गर्ने एउटा ठिकै छ, त्यो अहिलेकोमा अब संसद भवनभित्रकै कुरा आयो त्योसम्म ठिक छ। तर त्योभन्दा केही दिन अगाडि फेरि सरकारले नै कपाल काट्न पाउँदैनछ है भनेर स्कुललाई चाहिँ जरिमाना राखेको छ है। फेरि सरकारले यो गरेको छ, अब कुनै पुलिसले कसैको कपाल काट्न पाउँदैन र स्कुलले पनि जबरजस्ती कपाल काट्न पाउँदैन, चस्मा चाहिँ जबरजस्ती नला भन्न पाइन्छ कि पाइँदैन, सरकारले त्यो त्यसमा मिसाएको थियो कि थिएन त्यो चाहिँ मलाई थाहा भएन। सबै पत्रकार साथीहरूलाई नमस्कार छ। म पुण्य प्रसाद प्रसाई। माछा बजारमा घुम्न जानुभयो भने तपाईँले माछा बजारमा केही पनि कुनै माछो एउटा पनि छुनु भएन, तर माछा बजारबाट बाहिर निस्किसक्दाखेरि तपाईँको जिउ गनाउँछ। तपाईँ सेन्टको, पर्फ्युमको, इत्रको बजारमा घुम्न जानुभयो भने तपाईँ त्यहाँबाट निस्किँदाखेरि तपाईँले त्यो सेन्ट त्यहाँ नछोए पनि तपाईँको शरीरमा बास्ना आउँछ। अहिले यो देशमा यही अवस्था रहेको छ। एक खालको दुईटा, अहिले म कुनै वाद, कुनै सिद्धान्त केहीमा नेपाल छ भन्ने ठान्दिनँ। यहाँ कम्युनिस्ट छन् कि काङ्ग्रेस छन् कि लोकतान्त्रिक छन् कि छैनन् यो केही पनि होइन। अहिले यथास्थितिवादी दक्षिणपन्थी र प्रगतिशील शक्ति, दुईटा शक्ति मात्र छन्। तपाईँ कुन कित्तामा हुनुहुन्छ आफैले तपाईँको बोली, तपाईँको हाउभाउ, तपाईँका कुराहरूले छुट्याउँछ। अब अहिले यो दक्षिणपन्थी यथास्थितिवादी, यिनीहरूलाई म प्रतिक्रियावादी पनि भन्छु। एउटा ठुलो क्रान्ति भयो देशमा, जेनजी विद्रोह भयो। देशका युवाहरूले अब हामीलाई तिमीहरूको सत्ता, तिमीहरूको यो सिस्टम, तिमीहरूको यो संविधान हामीलाई केही पनि मन परेन, हामी बदल्छौँ भनेर उनीहरूले उनीहरूको वैधानिकता, हरेक वैधानिक कुराहरूलाई चुनौती दिएर ती युवाहरूले देशमा परिवर्तन ल्याए, एउटा क्रान्ति गरे। त्यो क्रान्तिको परिणाम हो यो सरकार। यो बालेन सरकार भनेको त्यो क्रान्तिको परिणाम हो। अर्थात् यो सरकार भनेको पुरानो कुइगन्धे सत्ताको त्यो लासमाथि खडा भएको यो सरकार हो। बालेन र रवि भनेका पुरानो सत्ताको लासमाथि उम्रिएका बिउहरू हुन्। त्यो पुरानो सत्ताको त्यो लासबाट विषालु विषालु चिजहरू पनि निस्किरहेको हुन्छ। यदि यिनीहरूले सतर्क भएनन् भने त्यो विषालु चिजले यो अहिले नयाँ बिरुवाहरूलाई मार्न पनि सक्छ। र बढी मल भयो भने, ती मरेका बढी मल भयो भने फेरि बिरुवा हौसिन पनि सक्छ। त्यसकारण दुवै कुराहरूमा हामीले ध्यान दिन जरुरी छ। अहिलेका बालेन र रविहरूले यो कुरालाई ध्यान दिन एकदमै जरुरी छ। यो गर्न सकिएन भने अब प्रतिक्रान्तिको नायक को हो त? अहिले तपाईलाई थाहा छ 2007 सालमा क्रान्ति भयो। 2007 सालमा क्रान्ति भइसकेपछि, त्यो क्रान्ति सफल भइसकेपछि त्यो सत्ता खोसिएर तिलमिलाएका राणाहरूले एउटा खुकुरी दल गठन गरे। त्यो खुकुरी दलको नेतृत्व बबर शमशेरका नाति भरत शमशेरले गरेका थिए। यो खुकुरी दलले यति उधुम मचायो, जतासुकै जतासुकै उधुम मचायो, खुकुरी लिने आतङ्क, जहाँ बाटोमा प्रदर्शन गर्ने आतङ्क मचाउने र अति भइसकेपछि रिसले एक दिन विश्वेश्वर प्रसाद कोइरालाले पछि यो भरत शमशेरलाई लगेर थुन्नुभयो। यी खुकुरी दलका यिनीहरू जेल फोरेर भरत शमशेरलाई निकाले। गृहमन्त्री हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला र यिनीहरू विश्वेश्वर प्रसाद कोइरालालाई मार्न भनेर गृह मन्त्रालय यहाँ गेस्ट हाउसतिर कता थियो त्यहाँ गए। त्यहाँ जाँदाखेरि विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो गोजीबाट पिस्तोल निकालेर त्यहाँ एउटाको हत्या गर्नु पर्यो, मारिदिनु भयो। अब विश्वेश्वर प्रसाद कोइराला हत्यारा हो कि यी खुकुरी दलका फटाहरू हुन्? त्यसकारण म एउटा कुरा भन्न चाहन्छु, यो कोही कोही मानिसहरू भन्ने गर्छन् सुदनको कुकुर लिएर हिँडिरहेको छ, प्रहरीको कुकुरलाई मन पराउँछ, भोलि बन्दुकै हान्ला नि त भन्। पऱ्यो भने तिमीहरू जस्ता खुकुरी दलेहरूलाई गोली हान्नु पर्यो भने त्यो सुदनले हान्दा पनि केही फरक पर्दैन तिमीहरूलाई। किनभने अहिलेसम्मको विश्वेश्वर प्रसाद कोइरालापछि भन्न त भन्छन् यहाँका मान्छेहरू मजाक उडाएर सुदनलाई, अहिलेको विश्वेश्वर प्रसाद कोइराला पछि सबैभन्दा अब्बल गृहमन्त्री नै यिनै सुदन गुरुङ हुन्, गुरुङको बच्चा हो यो। तपाईँ हेर्नुहोस् देशमा कति कति यिनीहरूले कति उपद्रव गरिसके 120 दिनमा, तपाईँहरू कल्पना गर्न सक्नुहुन्न। 20वटा भन्दा बढी त यिनीहरूले आन्दोलन ल्याइसके। 20वटा भन्दा बढी आन्दोलन त्यो यो सरकारले उत्पादन गरेको समस्या हो। यिनै प्रचण्डे, माधव नेपाल, यिनै ओलीहरूले क्रिएट गरेका समस्याहरू आज तिनीहरू बोकेर यहाँ आइरहेका हुन्। तर ती सबै समस्याहरूलाई तपाईँ हेर्नुहोस्, ठिक ढङ्गले ती समस्याहरूको किनारा लागिरहेको छ कि छैन, एक एकलाई ध्यान दिएर तपाईँ हेर्नुहोस्। तपाईँ पहिलो पटक जानुहोस् सुकुम्बासी समस्या, यिनीहरूले भावना बेचे, ओहो सुकुम्बासीलाई, गरिबहरूलाई त्यहाँबाट उठाउने डोजर लाएर पछाडि आर्मी लाएर यसरी उठाउन पाइन्छ, संवेदनहीन सरकार भने तिनै हत्याराहरू, तिनीहरूका दलालहरू बिचमा उभिएर बोलिरहेका थिए। तर सुकुम्बासीहरू को थिए? यिनका हुकुमवासीहरू जसले घर बनाउँथे र ती वास्तविक सुकुम्बासीलाई भाडामा लगाइरहेका थिए। ती सुकुम्बासीलाई लिएर यो सरकारले त्यो समस्या सुल्झाउन खोजिरहँदाखेरि यति व्यवधान खडा गरे यिनीहरूले, संसारको सबभन्दा ठुलो पाप गरेको जस्तो गरिरहेका थिए र हामी नै मसिया हौँ, यो सबै जनताको भावना बुझ्ने हामी हौँ भन्ने यिनीहरूले भ्रम सिर्जना गरे जनतालाई। तर देख्नुभयो तपाईँले अहिले सुकुम्बासी समस्या हेर्नुहोस् तपाईँ, ती सुकुम्बासी कहाँ छन्? ती सुकुम्बासीहरू, ती हुकुमवासीहरू सबै भागिसके। अब ती जो वास्तविक सुकुम्बासी छन् तिनीहरूलाई जग्गा दिएर सरकारले राख्दैछ आफ्नै ठाउँमा। यहाँ त तिनीहरू भाडामा बसेका थिए। हुकुमवासीहरूको जुन कब्जा खोलाको किनार कब्जा गरेर बसेका थिए तिनीहरूको घरमा भाडामा बसेकाहरूलाई त्यो समस्या सुल्झियो। अहिले सुकुम्बासीको समस्या सकियो। यिनीहरूले के गरे? मिटर ब्याजी भन्दै हेर्नुहोस् तपाईँ, समस्याको समाधान काठमाडौँ आएरै मात्रै गर्नुपर्छ कि पर्दैन भन्ने कुरा। मिटर ब्याजीहरूलाई ल्याउन खोजे यहाँ तमासा देखाउनको लागि। तर यही गृहमन्त्रीले उहाँ राजमार्गमा हाइवेमा कुदिरहेका मिटर ब्याजीहरूलाई त्यही निजगढमा रोकेर त्यही मिटिङ राखेर त्यही समस्याको किनारा लगाएर पठाए कि पठाएनन्? यो ल्याकत छ। यी पुराना दलका, पुराना पार्टीका, पुरानो यथास्थितिवादी दक्षिणपन्थी शक्तिसँग यो थियो, कहिल्यै गरेका थिए यिनीहरूले? समस्या उठ्नुभन्दा अगाडि उठेकै ठाउँमा जहाँबाट उठेको छ त्यहीँबाट समस्याको किनारा लाउनको लागि यिनीहरूले कहिल्यै पहल गरे? यहाँ आएर रोइ कराई गरेपछि समस्याले उग्र रूप लिइसकेपछि गोली हान्नको लागि मात्र यिनीहरू उकासिए। अहिले लघुवित्तका कुराहरू छन्, सबै कुराहरू, सबै समस्याहरूको यसरी नै समाधान हुँदै जान्छ। यो सरकार यो युवाहरूको सरकार हो। देशका र संसारभरि छरिएर रहेका युवाहरूलाई म भन्न चाहन्छु, यो तिम्रो सरकार हो। यो सरकारलाई राम्रो गर्न प्रेरित गर्ने तिमीले हो, तिमीले गर्नुपर्छ। तिमीले प्रेरित गर्न सकेनौ भने तिनै कुहिएका मानिसहरू फेरि सत्तामा आउनेछन् र तिनीहरूले तिम्रो सपना धुली धुसर पार्नेछन्। यो कुरा ख्याल राख्न जरुरी छ। अब तपाईँ हेर्नुहोस् तराईको समस्या। तराईमा मधेसमा 3 जनाको मृत्यु भयो, त्यो कसले उठाउन खोजेको समस्या हो? र अहिले जति पनि बोलिरहेका छन् यो सरकारको विरुद्धमा ती सबै पारी दक्षिणको शक्तिबाट प्रायोजित पात्रहरू दूतावासको हड्डी चुस्ने दलाल बिचौलियाहरू तिनीहरू प्राय बोलिरहेका छन्। यिनीहरूलाई तडप छ, यिनीहरूलाई पीडा छ। हिजो यही केपी ओली विषादीयुक्त तरकारी ल्याउनु हुँदैन भन्दाखेरि त्यसलाई रोक्न नसक्ने केपी ओली र यिनै प्रचण्ड दलालहरू अहिले गएर सिमानामा गएर तल मधेसका जनताहरूलाई उचालेर के भनिरहेका छन्? यहाँका जनताहरूले केही किलो चामल पनि पारीबाट ल्याउन नपाउने, केही 100 रुपियाँको मात्र ल्याउने, यो अन्याय हो, मधेसप्रति अन्याय हो भनेर यी दलालहरू बोलिरहेका छन्। त्यो यिनीहरू त्यहाँका मधेसका जनताको लागि बोलेका होइनन्। यिनीहरू आफ्नो मालिकलाई खुसी पार्नको लागि, दक्षिणको मालिकलाई खुसी पार्नको लागि बोलेका हुन्। मोदीको निध हराम गरेको छ बालेनले। बालेनले बिहारको सत्ताको, युपीको र पश्चिम बङ्गालको सत्ताको निध हराम गरेको छ बालेनले। किनभने उसले नेपालमै उब्जाएर खान्छु, तेरो लिन्न भनेको छ। नेपाल किसानले उब्जाउँछ भनेको छ। अहिले हामी हाम्रा किसानले उब्जाएको खान पाउँदाखेरि 5 रुपियाँ 10 रुपियाँ महँगो हुँदा पनि मलाई गौरव लाग्छ र हामीलाई गौरव लाग्छ, किनभने मेरा किसानहरू, यो देशका किसानहरू धनी भइरहेका छन्। हाम्रै देशका कुखुरा, हाम्रै देशका माछा, हाम्रै देशको तरकारी, हिजो हाम्रा एउटा केही जानु पर्यो भने पारी प्रतिबन्ध लाउने, चिया प्रतिबन्ध लाउने, अलैँची प्रतिबन्ध लाउने, हाम्रा कुराहरू जे जे उत्पादन हुन्छन् विकृत बनाएर विश्व बजारमा बदनाम गरिदिने यो इन्डियाले जुन गरिरहेको थियो, अब त्यो हामीले गर्न दिनु हुँदैन भनेर बालेनले 100 रुपियाँको त्यो ल्याउँदा यिनीहरूले यसरी घेरे चौतर्फी रूपमा। ती घेर्नेहरू को थिए? ती यो जनताको लागि रुनेहरू थिएनन्। यिनका राष्ट्रवादी कुरा गर्नुहुन्छ। यिनीहरूको राष्ट्रवाद भनेको चाहे त्यो हर्कजीको राष्ट्रवाद होस्, चाहे दलाल दलहरूको राष्ट्रवाद होस्, यिनीहरूको राष्ट्रवाद भनेको तपाईँले देख्नुहुन्छ नाटकमा आफ्नी आमा मर्दाखेरि एउटा पात्र रुन्छ नि, त्यहाँको नायक गुवा गुवा रुन्छ त्यो पात्र, तर त्यसलाई त्यो आमाको माया लागेको हुन्छ भित्र? हुँदैन, एक रत्ती माया लागेको हुँदैन। यिनीहरूलाई यो देशको केही पनि माया छैन। देशको माया भनेको के हो? देशको माया भनेको देशमै उत्पादन गर्ने, देशका जनताहरूलाई समुन्नत बनाउने, समृद्ध बनाउने, देशको माटोलाई यहाँ निधारमा लाएर माया हुन्छ देशको। देशलाई जब तपाईँ आफ्नो कर्तव्य ड्युटी दिनुहुन्छ, यो देशमा भ्रष्टाचार गर्नुहुन्न, तपाईँ सुशासन कायम राख्नुहुन्छ, तपाईँले केही काम पाउनुभयो भने तपाईँ शोषण गर्न अर्कोलाई लाग्नुहुन्न, काम पाएको बेला भ्रष्टाचार गर्नुहुन्न तपाईँ भने त्यो हो देशको माया। जसले आफ्नो कर्तव्य ठिक ढङ्गले निभाउँछ त्यसले देशलाई माया गरेको हुन्छ। र यो सुशासन, यो भ्रष्टाचारविहीन समाज बनाउनको लागि बालेनले जुन परिकल्पना गरेका छन् त्यो परिकल्पनालाई हरेक युवाहरूले साथ दिनुपर्छ। यो चाहिँ वास्तविक देशको माया हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। त्यसकारण भन्नेहरूले धेरै कुरा गरेका छन्। अहिले तपाईँ हेर्नुहोस्, 20वटा भन्दा बढी आन्दोलन उठाए यिनीहरूले। 120 दिनको सरकार छ, अझै यिनीहरूका आन्दोलनका के के आइरहेका छन्। अब मधेसले आन्दोलन गर्छ भनेर धम्की दिइरहेका छन्। त्यो म भन्न चाहन्छु, त्यो संवेदनहीन एउटा मान्छे ओलीले एउटा सानो युवाहरूको भोइसलाई त्यो भोइस चिन्न नसक्दाखेरि 76 जना होनहार युवाहरूको देशमा मृत्यु भयो। त्यो भोइस पहिचान गर्न नसक्दाखेरि अब अहिले यिनीहरू भन्छन् त्यसो भए त बालेनले पनि त्यहाँ मारेको भयो। म भन्न चाहन्छु त्यो बालेनले होइन, सिराहाको घटना त्यो प्रदेशको मुख्यमन्त्री को हो, त्यसले जिम्मा लिनुपर्छ। पूर्वमा सुनसरीमा मरेकाहरूको हिक्मत कार्कीले जिम्मा लिनुपर्छ, उसले राजीनामा दिनुपर्छ, तिनीहरूले राजीनामा दिनुपर्छ। किनभने यिनीहरूले कहिले पनि प्रदेशलाई सबल बनाएनन्। सबल बनाउन लागेको भए यो ओलीको टाउकोमा त्यो जेन्जी खनिँदैन थियो। यो कुरा बुझे हुन्छ। आज प्रदेश खारेज गर्नेहरू बडो कराएको छन्, प्रदेश खारेज गर्नुपर्छ, प्रदेश हटाइदिनुपर्छ, प्रदेश लेसो भयो। उनीहरूलाई अलिकति कमन सेन्स छैन। प्रदेश खारेज भयो भने यो देशमा कत्रो विद्रोह हुन्छ। त्यो प्रदेश मधेसी जनताहरूको, मधेस मूलका जनताहरूको भावनासँग कसरी जोडिएको छ त्यो कुरा यिनीहरूलाई केही पनि थाहा छैन। अब एकचोटि विचार गर्नुहोस्, अहिले प्रदेशलाई सबल बनाउने शक्ति प्रत्यायोजन गर्ने प्रदेशलाई मैले के भनेको छु भने यो सिडिओ टोटल्ली जिल्ला खारेज गरिदिनुहोस्। तपाईँ जिल्ला खारेज गर्नुहोस्, प्रदेशमा हरेक प्रदेशमा 7वटा प्रदेशमा आइजिपी राख्नुहोस्, यहाँ आइजिपी जरुरी छैन, यहाँ सशस्त्र प्रहरी मात्र राख्नुहोस् केन्द्रमा। केन्द्रमा सुदन गुरुङसँग सशस्त्र हुन्छ, हरेक आइजिपीसँग, हरेक आइजिपी 7 प्रदेशमा हुन्छ र त्यहाँको कन्ट्रोल उसैले गर्छ। यदि त्यहाँ विद्रोह हुन्छ, कुनै सुनसरीमा समस्या हुन्छ अथवा कर्णालीमा कुनै मुगुमा समस्या हुन्छ, कतै लुम्बिनीमा समस्या हुन्छ भने त्यहाँको मुख्यमन्त्रीको टाउकोमा त्यो आउनुपर्छ, त्यहाँको आइजिपीले सुल्झाउनुपर्छ, शान्ति सुरक्षा उसले कायम गर्नुपर्छ। त्यो भयो भने यहाँ केन्द्रमा प्रधानमन्त्रीको टाउकोमा आउँदैन। अहिले तपाईँ हेर्नुहोस्, 20-22 वटा त यिनीहरूले सङ्गठन उठाइदिए। यस्ता साना तिना समस्याहरू केन्द्रीय सरकार त्यहाँ गाउँमा कुखुरा जुधे भने त्यो लडाइँ मिलाउन गइराखेको छ केन्द्रको मुख्यमन्त्री। तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यसकारण मेरो एउटै सुझाव छ, यो एकदम ध्यान दिने पर्ने नेपाली जनताहरूलाई पनि म भन्न चाहन्छु। यो सुझाव के हो भने तपाईँले जुन दिनसम्म शक्ति प्रत्यायोजन गरेर तपाईँले प्रदेशलाई शक्ति विनियोजन गर्नुहुन्न, त्यहाँको मुख्यमन्त्री त्यहाँको गृहमन्त्रीले शक्ति प्रयोग गरोस्, त्यहाँका समस्याहरू उसैले सुल्झाओस्, त्यहाँका पालिकाहरूले सुल्झाउन् र त्यहाँ केही समस्या उठ्यो र उसले सुल्झाउन सकेन भने, त्यहाँ कोही मर्ने भयो, कोही लाठीचार्ज भयो भने त्यहाँको प्रदेशको मुख्यमन्त्री प्रदेशको आइजिपीसँग राजीनामा मागियोस्, तिनीहरूको राजीनामा मागियोस्, यहाँ केन्द्रको होइन। यो हिजो गर्न चाहेनन् यी फटा पुराना दलहरूले, आफूमा शक्ति एकीकृत गरेर राखे, त्यही कारणले आज प्रदेशको बदनाम भइरहेको छ। अब बालेन सरकारले यो गरोस्, आफ्नो शक्ति प्रत्यायोजन गरोस्, प्रदेशलाई भनेको पनि छ। बालेनजीले जनकपुरको भाषणमा यो कुरा बडो स्पष्ट रूपमा भन्नु पनि भएको छ, यदि तपाईँले यो गर्नु भएन, तपाईँले प्रदेशको प्रहरी बनाउनु भएन, यो सङ्घीय प्रहरीलाई विघटन गरेर यिनीहरूलाई प्रदेशमा पुर्याउनु भएन भने यो देशमा यही प्रहरीको कारणले सधैँ तपाईँहरूलाई समस्या आउँछ। अब इन्डियाका कति दलालहरू प्रहरीका माथिल्लो पोस्टमा पुगिरहेका हुन्छन्। जब यहाँ केही विद्रोह चलाउनु छ भने उनीहरूले दिएको आदेश मान्छन्। अहिले जस्तो अमरेश भन्ने एकजना अमलेश हो कि अमलेश हो के एकजना नेता छन्।
अमरेश कुमार।
अब तिनको एक्टिभिटी तपाईँ हेर्नुहोस्, ती मान्छे दुई देशको तलब खान्छन्। नेपालको नेपाली जनताहरूले तिरेको कर सांसदको रूपमा तिनी तलब खान्छन् र इन्डियन एम्बेसीबाट पनि तिनी तलब खान्छन् र यिनी इन्डियन एम्बेसीबाट बढी तलब खाइरहेका छन् र भविष्य त्यहाँ देखिरहेका छन् र उनीहरूको पक्षमा बढी बोलिरहेका छन्। जुन जुन काम बालेनले राष्ट्रहितमा गर्छन् त्यसको विरुद्धमा यिनलाई बोल्न प्रयोग गरिएको छ अहिले। यस्ता दुई कौडीका सांसदहरू अनि यिनको लहिलहीमा लागेर हामी अन्धभक्त होइन भन्दै हिँड्ने राज्यसभाका केही सांसदहरू छन्। म तिनीहरूलाई चेतावनी पनि दिन चाहन्छु, तिमीहरूको केही हैसियत छैन। तिमीहरूको हैसियत भनेको बालेनको हैसियत हो। बालेनको ओजमा तिमीहरू बाँचेका हौ, तिमीहरू उम्रिएका हौ। त्यसकारण तिमीहरू बालेन हटाएर बालेनलाई असफल बनाएर तिमीहरू दलालहरू कहिले पनि सफल हुँदैनौ। यो कुरा याद राख। म तिमी सबै सांसदहरू जो अहिले कराइरहेका छौ तिमीहरूलाई भन्न चाहन्छु, तिमीहरू सफल हुनेवाला छैनौ। अर्को पटक तिमीहरू यो दुनियाँमा सांसद त होइन, वडा अध्यक्ष पनि जित्दैनौ, यो कुरा पनि थाहा छ तिमीलाई। तिम्रो पछाडि बालेन छैन अर्को पटक भने। यिनीहरू भन्छन् बालेन त अलोकप्रिय भइसक्यो। यिनीहरूलाई यो लागिरहेको छ। के तपाईँलाई त्यस्तो लाग्छ बालेन अलोकप्रिय भए? जब जेन्जी विद्रोह भयो, जेन्जी विद्रोह भइसकेपछि बालेनलाई लुसिफरको ट्याग लगाए यिनीहरूले लुसिफरको ट्याग लगाए र सबैलाई के लागिरहेको थियो भने बालेन सिद्धियो, बालेन सिद्धियो, बालेनले अब केही गर्न सक्दैन, बालेनले पार्टी पनि बनाउँदैन, अब बालेन जेल जान्छ भनेको होइन तिमीहरूले, त्यही भनेका थियौ तिमीहरूले। तर बालेन के रहेछ, जनताको हृदयमा बसेको त रहेछ त ऊ देखियो। अहिले पनि तिमीहरूलाई यहाँ छौडाहरू उफारेको छ केही पुराना पार्टीहरूले, यी प्रतिक्रियावादीहरूले, खुकुरी दल जस्ता भन्छु यिनीहरूलाई म, खुकुरी दल नचाहिरहेका छन् यिनीहरूले, ती उफ्रिएका छन् र तिनीहरू मार्फत के मेसेज दिन खोजिएको छ देशभरि भने बालेन अलोकप्रिय भइसक्यो। तिमीले देख्यौ अस्ति राष्ट्रका नाममा गरेको सन्देश एउटा, त्यो सन्देश 4 करोडभन्दा बढीले त 4 करोडभन्दा बढी पटक त उनकै फेसबुकमा हेरिएको छ।
त्यो भनेको के हो भने नेपालको सबैभन्दा लोकप्रिय मान्छे अहिले पनि बालेन हो। तिमीहरूका पुराना पार्टीका पुराना दलका 10वटा शीर्ष नेता, 20वटा शीर्ष नेताभन्दा बढी लोकप्रियता अहिले पनि बालेनसँग छ। बालेनसँग जनता छ, बालेनसँग युवा छ। यो कुरा नबिर्सन म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। त्यसकारण हार होका भरमा जो नाम आउँछ, जो नामी छ उसैको बदनाम गर्न खोजिन्छ। सबभन्दा बढी दुश्मन जो नामी छ, जो चर्चित छ उसैको हुन्छ। अहिले बालेनको पनि त्यही भएको होला सायद प्रधानमन्त्रीको रूपमा। र प्रधानमन्त्रीको रूपमा बालेनका क्रियाकलापहरू के चाहिँ गल्ती भयो, के चाहिँ नराम्रो कुरा भयो, बालेनले गरेको कुनै काम जुन एक्टिभिटीले जनतालाई हानि पुगेको होस्। र अहिले केही कुराहरू हामी गर्ने गर्छौँ, अब यहाँका तमासेबाजहरू भन्ने गर्छन् अब सरकार बन्दैछ, रविको सरकार बन्दैछ, अब वाग्ले र उसको झगडा परिसक्यो, यो भयो ऊ भयो भनेर यो जनतामा भ्रम छरेर र कर्मचारीहरूलाई अर्को सरकार बन्दैछ है भनेर भ्रम दिएर उनीहरूलाई घुस खानको लागि प्रेरित गरेको हो। यिनीहरू घुस खुवाउनको लागि यहाँका कर्मचारीहरूलाई प्रेरित गरिरहेको। त्यसकारण अब बन्ने संविधानमा स्पटमा कुनै पनि कर्मचारीलाई फायर गर्न सक्ने शक्ति गृहमन्त्री, मन्त्री, उसको आफ्नो मातहतको मन्त्रालयभित्रको त्यो अधिकार पनि मन्त्रीलाई दिनुपर्छ, यदि शक्तिशाली सरकार बनाउने हो भने र काम गर्न सक्ने सरकार बनाउने हो भने। यदि यो सरकारले पनि, यो सरकार असफल भयो भने अब तपाईँ एकचोटि विचार गर्नुहोस्, अब 2/3 बहुमतको सरकार फेरि यो देशमा कहिले आउँछ? यो सरकार असफल भयो भने यो देशको संविधान बदल्न असम्भव छ। भोलिका दिनमा संविधान खारेजीका कुराहरू चाहिँ आउन सक्छन्। अहिले संविधान बदल्ने बेलामा यहाँ तमासा देखाइरहेका छन्। एउटा असीम शाह भन्ने आयो, उसले चाहिँ अब पाकिस्तानको उताको संविधान बनाउने भयो भनेर यहाँ टप्पट्टु यहाँ गफ गरेर बसिरहेका छन्। अनि मदरसाका कुरा के का कुरा गरे, मदरसा भनेको के हो? मदरसा भनेको हाम्रो गुरुकुल जस्तो हो हिन्दूको। जुन गुरुकुलमा पहिला हामीले छोड्यौँ, हामीले गुरुकुलको प्रचलन प्रथा नै छोडिदियौँ। अब हामीले छोड्यौँ भनेर उनीहरूले पनि छोडा भन्न मिल्छ? कुनै पनि किताब, कुरान, वेद, त्रिपिटक कुनै नराम्रो कुनै कुरा छ? यहाँ मुसलमान 4% छन्, 4% मुसलमान, त्यो पनि 3.5% 4% मुसलमान छन्। उनीहरूबाट हिन्दूलाई खतरा हो भनेर इन्डियन न्यारेटिभ यहाँ फिट गर्न खोजिराखेको छ। त्यसकारण यो राजनीति अहिले सबैभन्दा पीडामा को छ? सबैभन्दा पीडामा इन्डिया छ। किनभने यो देशमा जति पनि परिवर्तनहरू भए ती सबै परिवर्तनमा इन्डियाले कुनै न कुनै रूपमा भूमिका निभाउन पाएको थियो। उसले आफ्ना कुराहरू इम्प्लिमेन्ट गर्न पाएको थियो। कहिले बिहारीहरूलाई नागरिकता दिने कुरामा होस् या नदीनालाहरू लिने कुरा हुन्, हरेक सरकार आउँदाखेरि, हरेक प्रधानमन्त्री आउँदाखेरि यिनीहरूले एउटा न एउटा कुरा हामीबाट लुटेको छ कि छैन इन्डियाले, दक्षिणले? तपाईँ एकपटक हेर्नुहोस्। मातृका प्रसाद कोइराला आयो, लगेर चीनतिर लगेर सेना राखिदियो, उसँग सम्बन्ध बिगारिदियो, उसैले बेच्यो। कोशीको कुरा, गण्डकीको कुरा, प्रचण्डहरूले अरू यी दुनियाँ कर्णालीदेखि लिएर के सबै कुराहरू, यी हरेकले एउटा न एउटा कुरा, महाकालीका कुराहरू, टनकपुरका कुराहरू, यी सबै कुराहरू केही न केही यिनीहरूले गुमाउनु परेको छ। यहाँको परिवर्तन सँगसँगै हामीले गुमाएका छौँ। कृष्णप्रसाद भट्टराई 46 सालको आन्दोलन पछाडि यो देशमा प्रधानमन्त्री हुने बित्तिकै, अन्तरिम प्रधानमन्त्री हुने बित्तिकै, अन्तरिम सरकारको प्रधानमन्त्री हुने बित्तिकै इन्डिया गएर यी नदी नालाहरू हाम्रा सबै साझा हुन् भन्दै, सबै नदी नाला साझा हुन् भन्दै आयो। यिनीहरूलाई उताको गीत नगाइकन, उनीहरूको पाउ नमोलिकन हामीलाई सत्ता प्राप्त भएको हो भन्ने लाग्दैन। जुन कुरा बालेनले र यो अहिलेको सरकारले अस्वीकार गरेको छ। अब सरकार बनिसकेपछि कोही चम्चाहरू, कोही दलालहरू उता गएर फेरि चाकरी गरेर पाउ मोलेर यो सरकारको बदनाम गर्न खोज्छ भने त्यो महापापी हो, त्यसलाई चिन्न जरुरी छ। त्यसकारण अहिले म देशका नागरिकहरूलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँ प्रतिक्रियावादीहरूलाई, यथास्थितिवादी दक्षिणपन्थी कित्ताका मानिसहरू हुने भनेका जसको नेतृत्व प्रचण्डले गर्दैछन् भनेर मैले भनिरहेको छु। ओली, देउबा, अब भोलि अब अहिले के आउँदैछ यहाँ? यहाँ आउँदैछ अब पुनरावलोकन गर्ने काङ्ग्रेसको भनेर काङ्ग्रेसलाई फेरि शेरबहादुर देउबाको पोल्टामा हाल्ने यहाँ खेल रचिँदैछ र त्यो खेल गरिसकेर देउबा, माधव, ओली, प्रचण्ड फेरि मिल्ने, फेरि मिलेर प्रतिक्रान्तिलाई सफल बनाउने र यो सरकार ढाल्ने सपना देखिरहेका छन् यिनीहरू। त्यसकारण अब जो वास्तविक प्रगतिशील शक्ति हुनुहुन्छ, अहिले प्रगतिशील शक्ति भनेको गगन थापा, विश्वप्रकाश गुरुहरू र बालेन रविहरू र हामीहरू प्रगतिशील शक्ति हौँ। यो देशका अहिलेका कुनै पनि कम्युनिस्ट प्रगतिशील होइनन्, यी सबै यथास्थितिवादी हुन्, पुरानो सत्ताको आडमा चल्न खोज्ने। त्यसकारण यो कुरालाई बुझौँ, यो कुरा हामीले ठिक ढङ्गले बुझ्न प्रयास गऱ्यौँ भने हामीले हाम्रो कित्ता पनि थाहा पाउँछौँ। म परिवर्तनकामी हुँ कि रूढिवादी हुँ, म दक्षिणपन्थी यथास्थितिवादी हुँ कि प्रगतिशील हुँ भनेर तपाईँले चिन्ने बेला हो। त्यसकारण म हर्क साम्पाङजीलाई पनि भन्न चाहन्छु, पार्टीलाई पार्टी बनाउनुहोस्, अभियान र कोठे होइन। तपाईँ बालेनको विरोध गर्न लागिरहँदाखेरि तपाईँ प्रगतिशीलताको विरोध गरिराख्नु भएको छ, तपाईँ तिनै यथास्थितिवादी कित्तामा उभिनु भएको छ, तपाईँ दक्षिणपन्थी कित्तामा उभिनु भएको छ। भोलि तपाईँकै मुखबाट राजा भन्न लाउँछन् यिनीहरू। त्यसकारण तपाईँले यो कुरा ध्यान दिनुहोस्। तँलाई मैले हटाइदिएँ, फलानालाई मैले हटाइदिएँ भनेर फेसबुकमा लेख्ने होइन, अनुशासन समिति बनाउनुहोस्। को किन एउटा घरको नोकरलाई त हटाएँ भनेर हटाइँदैन, उसलाई स्पष्टीकरण दिने मौका मिल्छ। तपाईँ कसरी पार्टी चलाउनुहुन्छ? त्यसकारण यस्तो मजाकको पात्र नबनाउनुहोस्, जातीय पार्टी नबनाउनुहोस्, जातिवादी नबन्नुहोस्, घृणा नफैलाउनुहोस्। म सबैलाई अनुरोध गर्छु, यो कुरामा ध्यान दिएन भने भोलि यो देशमा अर्को खालको विद्रोह हुन सक्छ र त्यो विद्रोहले तपाईँ हामीलाई बचाउँछ भन्ने लाग्छ? यो देशमा गृहयुद्ध भयो भने के तपाईँ बाँच्नुहुन्छ, तपाईँ सग्लो रहनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? मलाई लाग्दैन त्यस्तो। त्यसकारण अब यिनीहरूले आउने भनेको शिक्षक आन्दोलन ल्याउँछन् यिनीहरूले, त्यो मलाई लाग्छ सरकारले पहिल्यै सम्झौता गर्छ होला। र यिनीहरूले अब लघुवित्त के के भन्दै अहिले गएर गर्न खोजिरहेका छन् र अन्तिममा यिनीहरूले केही लागेन भने इन्डियाले के गर्छ भने मधेसवादी आन्दोलन भनेर मधेसका नेताहरूलाई एकीकृत गर्दैछ। ती भ्रष्ट दलालहरू, ती जसले कहिल्यै पनि मधेसका जनताको पक्षमा कहिल्यै पनि काम गरेनन्, तिनीहरूलाई एकीकृत गरेर यो सरकारमाथि धावा बोल्न खोजिरहेको छ। त्यसकारण त्यहाँ पनि हामीले सतर्क र संवेदनशील हुन जरुरी छ। अब हाम्रो यो सरकारले दिएको एउटा कुरा के हो भने हामी मधेस, हामी पहाड, हामी मुस्लिम, हामी क्रिस्चियन, हामी हिन्दूभन्दा पनि हामी नेपाली, हामी नेपाली हौँ भन्ने भाव दिएको छ। अहिले हरेक मधेसको बच्चा बच्चा पडकास्ट बनाउँछ र राष्ट्रियताको कुरा गर्छ। यो राष्ट्र हाम्रो हो, यो देश मैले बचाउनुपर्छ भन्छ। हिजो त पहाडीहरूले ठेक्का लिएको थियो नि हामी जस्ताहरूले, होइन? किनभने तपाईँले कसैलाई अवसरबाट वञ्चित गर्नुहुन्छ, सम्मान दिनुहुन्न, ऊ त्यहाँ किन बसिरहने भन्ने ठान्छ, जसले पनि ठान्छ। तपाईँ सम्मान दिनुहुन्न भने मेरो देश मेरो देश भनेर बस्न सक्दैन मान्छे। अब अहिले हामीले कल्पना गरेको बालेन जुन मधेसको छोरो एउटा देशको प्रधानमन्त्री भएको छ, हो, उनले कहिले पनि म मधेसको छोरो भनेर भनेका छैनन्, किनभने उनी नेपालीको हुन खोजिरहेका छन्। यो देश मधेसीले बनाएको देश हो, गोपाल वंशीहरूले सिर्जना गरेको देश हो, यो पनि बिर्सनु हुँदैन। महिषपाल वंशीहरूले बनाएको देश हो, यो देशको उत्पत्ति नै उनीहरूले गरेको, यो देशको निर्माण नै उनीहरूले गरेको। त्यसकारण यो कुरालाई मध्यनजर राखेर उनीहरूलाई अराष्ट्रवादी भनेर देख्ने होइन। र यहाँका मधेसी युवाहरूलाई पनि मेरो अनुरोध छ, उताले उचालेका भरमा, केही मानिसहरूले उचालेका भरमा उचालिएर यी पुरानो दलका पछाडि कुद्ने पनि होइन। यो गऱ्यौँ भने हामीले गुमाउनुभन्दा बढी केही पनि पाउनेवाला छैनौँ। त्यसकारण अब एउटा कुरा भन्न चाहन्छु, हामी विरोध गर्छौँ एकअर्काको। अहिले तपाईँ हेर्नुहोस् सामाजिक सञ्जालमा जसको पनि जसकोमा पनि विरोध छ। बालेनलाई पनि विरोधको टेन्सन, रविलाई यतिले मलाई किन विरोध गर्छ टेन्सन, ओलीको तल कमेन्ट हेर्नुहोस्, उनलाई तथानाम गाली, सबलाई गाली छ। यो किन भइरहेको छ? पहिलो कुरा, हामीले बच्चाहरूलाई स्कुलमा हाम्रो शिक्षा ठिक छैन। स्कुलमा हामी पाठ घोकाउने, डिग्री लिने त सिकाउँछौँ, तर कम्युनिकेसन गर्ने कसरी भनेर हामी बच्चालाई सिकाउँदै सिकाउँदैनौँ। कम्युनिकेसनको ठुलो शक्ति पावर हामीलाई। तपाईँ एउटा बच्चालाई तिम्रो हालखबर के छ अहिले के भनेर सोध्नुहोस्, यहाँको बच्चालाई, नेपाली बच्चालाई सोध्नुहोस्, त्यो 18-19 वर्षको बच्चा निकाल्छ, जिउ मडाएर 12 ठाउँमा जिउ बङ्ग्याउँछ, त्यो सही जवाफ उसले दिनै सक्दैन। तपाईँ विदेशीलाई सोध्नुहोस्, अहिले स्कुलको कुरा यो छ, स्कुलमा यो प्रब्लम छ, यो ऊ राम्रोसँगले भन्न सक्छ, आफ्नो कम्युनिकेट गर्न सक्छ उसले। हाम्रो समस्या के हो भने हामीले कम्युनिकेसन सिकाएनौँ, कम्युनिकेसनको मतलब बुझाएनौँ, कम्युनिकेसन गर्न नजानिसकेपछि के हुन्छ भने त्यो क्रोधमा आउँछ त्यो चिज। तपाईँ केही चिज आफ्नो कुरा बताउन सक्नुहुन्न, आफ्नो चिज बुझाउन सक्नुहुन्न भने तपाईँको कि जिउ मडारिन्छ, कि तपाईँ ठोक्न जानुहुन्छ, कि तथा नाम गाली गर्नुहुन्छ। अहिलेको सबैभन्दा ठुलो समस्या भनेको अबको बच्चालाई कम्युनिकेसन स्किल अब त्यो पनि सिकाउनु जरुरी छ। र त्यो सिकायौँ भने भोलिका दिनमा गाली गलौज यसै पनि कम हुन्छ। आफ्ना कुराहरू भावनाहरू पोख्न जान्दैन, उसले जानेकै छैन। अनि उसले बालेन, ऊ एउटा पुरानो सत्ताको पक्षपाती छ, उसलाई पुरानाहरूले घोकाएका छन्, त्यही कुरा बोल्छ र ऊ अर्को नयाँलाई गाली गर्छ। यो नयाँ ठिक हो कि होइन, के हो, यो मलाई फाइदाजनक छ कि छैन, उसलाई त्यो पनि थाहा हुँदैन। र यो बुझ्नुपर्ने कुरा के हो भने पुरानोभन्दा जहिल्यै नयाँ नै राम्रो हुन्छ, नयाँ नै प्रगतिशील हुन्छ। त्यसकारण नयाँलाई सधैँ सधैँ नयाँलाई बढ्न दिउँ। आज दीपकजीले मलाई सोध्दै हुनुहुन्थ्यो, यो पुरानो सत्ता पनि असफल भयो, अब यो नयाँ भनेको सत्ता पनि असफल भयो भने के राजा आउँछ भनेर पनि सोध्दै हुनुहुन्थ्यो दीपक विशीजी। यस्तो अवस्था छ भन्दै हुनुहुन्थ्यो। अहिलेको युवाले जेनजी त्यसमाथि अल्फाले राजा भनेको चिन्दैन, राजा भनेको पढ्दैन। त्यसकारण उसले राजा होइन, ऊ नयाँ आउँछ, आफू आउँछु भन्ने। अहिलेको युवालाई सबैभन्दा के लागेको छ भने म राजनीति बुझ्न थालेँ भन्ने उसलाई लागेको छ। त्यसकारण ऊ अब आफै राजनीति गर्न आउँछ। त्यसकारण अब यो युवापछि अहिलेको युवा सरकार छ, अघि सरले भन्दै हुनुहुन्थ्यो मभन्दा सबै कलिला कान्छा रहेछन् भन्दै हुनुहुन्थ्यो। अब अर्को पालि यी अहिलेका भन्दा कलिला र कान्छाहरूले देशको शासन गर्छन्, युवाहरूले नयाँहरूले शासन गर्छन्। नयाँहरू जान्दैनन् भन्ने होइन, अहिलेको 60 वर्षकोले जे स्किल जानेको छ त्यो 30 वर्षकोले 25 वर्षकोले जानिसकेको छ। अहिले त्यति फास्ट छ अहिलेको समय। हिजो तपाईँले झोला बोकेर 15 वर्ष लाएर तपाईँले सङ्गठन गर्नुभयो भनेर अब अहिले पनि 15 वर्ष कसैले पनि लाउँदैन। र हामी किन पाएनौँ, हामीले सफल हुन सकेनौँ भन्ने कुरामा हामी किन हुन सकेनौँ भने हामीले सायद समयको पदचाप पनि चिनेनौँ, सायद हाम्रा मुद्दा अलि अग्रगामी पनि भयो होला, अझ अगाडि हेर्ने खालका पनि हुन सक्छन्। त्यसकारण धेरै कुराहरूले रोल खेलिरहेको हुन्छ। धन्यवाद।